रातको करिब 11 बजिसक्दा पनि हामी यही गाउँमा छौँ, यही भानु 2मा छौँ।
अनि यहाँनिर हाम्रो टोली छ, त्यहाँ उठ्यो त भाइ, भाइ उठ्यो त।
जुन दिन यो चितुवा खोरमा पर्यो त्यही दिन बेलुका यहाँ 7 वर्षीय ऋतिक रोक्कामाथि अर्को चितुवाले आक्रमण गर्यो र मासु खायो, ज्यान लियो।
र यो
हामीलाई बाघ मार्नको लागि, यो चितुवा मार्नको लागि स्वीकृत छ नि।
स्वीकृति छ।
एक बाघ 1 लाख भन्ने एउटा पुरस्कार है, भनौँ न पुरस्कार दिने किसिमबाट भन्नुभएको।
कतिवटा बाघ परेको छ, तर मान्छे खाने चितुवा चाहिँ परेको छैन अहिलेसम्म भन्न मिल्छ होइन?
हजुर, अहिलेसम्म एकदम।
एकदम।
भानु नगरपालिकाका मेयर साहबले भन्नुभएको छ एक बाघ 1 लाख। त्यसकारण तपाईँको प्रयासले भानु नगरपालिकामा चितुवा अथवा बाघ मऱ्यो भने तपाईँले 1 लाख रुपियाँ पाउनुहुनेछ। दर्शकबिन, भानु नगरपालिका वार्ड नम्बर 2मा भाइटिकाको अघिल्लो दिन 7 वर्षीय ऋतिक रोक्कामाथि चितुवाको आक्रमण भयो र उनको ज्यान गयो। चितुवाले पहिलाका घटनाहरूमा मासु खाएको थिएन, तर ऋतिक रोक्काकोमा चाहिँ एउटा खुट्टा नै पुरै भ्याएको भन्ने स्थानीयहरूले बताएका थिए र त्यसको रिपोर्टिङ गर्नका लागि म टिकाको दिन अथवा भाइटिकाको दिन यहाँ आएको थिएँ र फेरि आज आउँदैछु कि यो भानु नगरपालिका वार्ड नम्बर 2मा नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत स्थानीयवासीहरूको एउटा सक्रियतामा रात्रिकालीन गस्ती र बाघ मार्ने योजना भइरहेको छ। मलाई भानु नगरपालिकाका मेयर साहबले भन्नुभएको थियो कि एक बाघ 1 लाख अथवा बाघ मा*र्नेलाई समेत पुरस्कार छ र राति कसरी यहाँ एपिएफले आफ्नो ड्युटी पुरा गरिरहेको छ, कसरी नेपाल प्रहरी लगायत स्थानीयहरूको सक्रियतामा बाघ मार्ने योजना बनिरहेको छ। आजको भिडियो भानु 2बाट अहिले रातिको 8:45 बजिसकेको छ।
अब के अरे हाम्रो चाहिँ के भने यहाँनिर अलिकति सेफ्टी भएन होइन, त्यही भएर हामीले यहाँनिर चाहिँ राखेको थियो राति। यता दोभान भयो नि त, यहाँनिर यताबाट माथिबाट आउने दोभान भयो, यताबाट आउने पनि भयो। अनि यो खोल्सानिर यहाँनिर चाहिँ त्यो ऊ जस्तो छ रहेछ कि, अनि त्यो भएर यसरी आउँछ भनेर हामीले यहाँ बाख्रा राखेको छौँ। अनि यहाँनिर हाम्रो टोली छ, त्यहाँ उठ्यो त भाइ, भाइ उठ्यो त। हो यहाँनिर छन्। अनि त्यसपछि यहाँनिर यतापट्टि छ दुईजना, यतापट्टि छ। अब यिनीहरू अब त्यहाँ बस्छन् होइन, बसिसकेपछि हामी आफै क्याम्पलाइज हुन्छौँ। त तल बस्यो त। हो हेर्नुहोस्, अब त्यो कसैले पनि देख्दैन होइन। अनि हामीले यो बाख्रा यहाँ राखेको छौँ। अनि यहाँ राखिसकेपछि यताबाट आउने बाटो, यताबाट आउने बाटो, यो दोभान हो। दोभानमा चाहिँ यसरी राखेको छौँ कि यसलाई।
बाख्रा राख्नु भएको छ, यहाँ बाँध्नु भएको छ।
हजुर, बाँधेको छ, यताबाट देखिन्छ फलाममा बाँधेको छौँ। अनि यो चाहिँ नाका हो, यसलाई चाहिँ हामीले टार्गेट।
यहाँ लुकेर जम्मा 4जना मात्रै परिचालित गर्नुभयो।
होइन, यो एउटा एक ठाउँमा चारजना, अब अन्त अन्त नि छ, यहाँ चाहिँ चारजना।
चारजना फेरि धेरै बस्ने होइन नि त, माथि यहाँ 15-20 जना बसेर त झन् त्यो गन्ध आउँछ, हल्ला हुन्छ।
हामीले त्यही हिसाबले यहाँ चाहिँ जम्मा चारजना मात्रै राखिरहेको छौँ।
दर्शकबिन, रातिको 9 बजिसकेको छ। म यति बेला भानु नगरपालिका वार्ड नम्बर 2 को यो घना जङ्गलको बिचमा छु। म मात्र छैन यहाँ कि यहाँका जनप्रतिनिधि, सशस्त्र प्रहरी र नेपाल प्रहरीका साथीहरू र स्थानीय केही व्यक्तिहरू पनि मसँग हुनुहुन्छ। किनकि तपाईँलाई मैले एउटा भिडियो पहिले नै प्रस्तुत गरिसकेको छु कि भाइ टिकाको अघिल्लो दिन अथवा गोरु तिहारको दिन 7 वर्षीय ऋतिक रोक्कामाथि चितुवाको आक्रमण भयो र उनको ज्यान गयो। स्थानीयहरूले यही ठाउँमा उनको शव फेला पारेका थिए र उनको तिघ्राको मासु चितुवाले अथवा बाघले खाइसकेको थियो। तपाईँलाई यो भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ कि भानु नगरपालिकामा पछिल्लो समय बाघ अथवा चितुवाको बिगबिगी छ र त्यो पनि मान्छे मार्ने र मानिसको मासु खाने। विगत 2 वर्षको घटनाक्रमलाई हेर्ने हो भने यहाँ 6 जनाले ज्यान गुमाइसकेका छन् भने 4 जनाभन्दा बढी घाइते भएका छन्। आजको यो रिपोर्ट फेरि हामी प्रस्तुत गर्दैछौँ। उक्त घटना, जुन घटना गोरु तिहारको दिन बेलुकी ऋतिक रोक्कामाथि नरभक्षी चितुवाले ज्यान लिएको घटनाको सम्बन्धमा। यहाँ आउँछ?
हजुर, यहाँ।
ओहो, मान्छेले मारे त होला यहाँ बसिआएर होइन?
यता मारेर तपाईँको बच्चा टाउको यता थियो, माथि एउटा खुट्टा थियो, तल एउटा खुट्टा थियो, यता माथिल्लो देउरे साइडतिरको चाहिँ खुट्टा खाएको थियो।
खुट्टा पुरै भइसकेको छ।
पुरै होइन, यो साप्रोको भाग।
ए।
सायद त्यो फोटो चाहिँ हामीसँग कोसिस सेभ छ होइन, यहाँ थियो त्यो।
बच्चा यहाँ थियो तल।
ए।
टाउको यता,
बायाँ खुट्टा यता, दाहिने खुट्टा यता थियो, यतापट्टि खुट्टाको साप्रो यहाँदेखि यहाँसम्म साप्रो।
पुठो अगाडिको भाग खाएको थियो कि
पछाडिको भाग पुरै कट।
अनि यो बाघले बिचको भाग मात्रै राम्रो मिठो मान्छ चितुवाले बाघले भन्ने बुढा पुरानाहरूले भन्ने एउटा उखान थियो नि, त्यो भन्ने एउटा चलन थियो, रहेछ कि क्या?
मलाई थाहा हो कि
अनि हामीले सुनेको चाहिँ चितुवाले
त्यो त भगवानै जानोस्।
बघिनीले चाहिँ पछाडिबाट खान्छ भने त्यो अहिलेसम्मको बच्चा खाएको चाहिँ
उत्तानो पर्दाखेरि खान्छ, उत्तानो पऱ्यो भने बाघले होइन बघिनीले चाहिँ खान्छ भन्थ्यो, तर त्यही अनुसारको लास उत्तानो थियो, अगाडिको त्यो महिला र पुरुष नचिन्ने किसिमको भाग खाएको थियो।
उता। ए,
अनि देउरेतिरको साप्राको मासु एकदम मिलाएर क्या चक्कुले काटे जस्तै किसिमले होइन, बिच बिचको खाने बिचको छोड्ने त्यस्तो थिएन क्या, चट्ट मिलाएर
मासु जति जम्मै निकालेको
देउरे साप्राको चाहिँ खाएको।
तपाईँले घटना कति बेला थाहा पाउनु भएको थियो? घटना तपाईँ त यहीँको जनप्रतिनिधि।
हामीहरूलाई जस्तो मलाई चाहिँ 7:45 बजे,
6:45, 6:45 बजे
7:45 बजे, त्यही त 6:45 बजे होइन,
6:45 बजे हामीले खेला पारे हो। 6:45 बजे हामीले खेला पारे
भेट्टाएपछि फोन गरे हो।
7:45 बजे मामा, 7:45 बजे तपाईँले फोन गर्नुभयो हो,
हो
हो। हामीले 6:45 बजे त्यो ब्लड खेला पाऱ्यो, फ्रेस ब्लड।
6:45 बजे।
त्यसै मैले तपाईँलाई टेलिफोन गरेँ। त्यो कारणले अनि खोज्दै आउँदाखेरि त्यहाँसम्म बोकेर ल्याएर छ।
त्यहाँबाट 10-15 मिनट भेटाइसकेको छ
त्यसपछि चाहिँ उसले घिसारेर छ। त्यो लोकेसनले हामीले ब्लडको लोकेसनले यहाँ पत्ता लगाएको।
ए, ब्लड देख्नुभयो घरमा?
ब्लड घरमा त धेरै माथि ब्लड भेटाइयो हामीले।
होइन, अलिकति माथि छ,
ब्लडको लोकेसनले आएको, त्यहाँसम्म बोकेर ल्याएर छ, त्यहाँनिर चाहिँ घिसारेर छ उसले।
तर हामी उसको घर पछाडिबाट घुमाएर ल्याएको रहेछ, कटु त्यहीँ खोलिएको रहेछ, हामी त्यताबाट आइएन।
7 वर्षको बच्चा ठुलै थियो नि त, ठुलो त बच्चा त 7 वर्षको मान्छे बोक्न सकिन्छ सिटीमा गाह्रै भएर होला पनि होइन।
7 वर्षको बच्चा हो।
खासै केही पनि छैन, त्यो अलिअलि झारी भएको ठाउँमा लुक्न उसलाई सहिलो र अट्याक गर्न र उसको आरा पनि हुनु, बाख्रै तान्न पाएन, मान्छे पाएन होइन, उसलाई सहिलो पनि त्यस्तो भएर अहिले त्यो मात्रै हेरेर हामीले अहिले योजना बनाएर सुरु गरेका छौँ।
मानव बस्तीको छेउमा छ
अब यो पछि सफल हुन्छ
होइन, हामीले भन्दै आएको छौँ जङ्गलमा केही पनि छैन, केही पनि छैन भन्ने आएको छौँ क्या। हामीले कहिले जङ्गल छिरेर चाहिँ खोज्ने प्रयत्न गरेका छौँ र त्यस विषयमा?
होइन। अलिअलि कुखुराहरू ऊहरू त छन्, तैँले बाघले अहिले त्यो हेरेको छैन। यो हुन त मान्छे खाएर मान्छे नै खोजेको हो कि, अब वास्तविक भने मृगहरू चाहिँ यहाँ प्रायः देखिँदैन,
अहिले यो जङ्गलमा प्राय हराएर कुखुराभन्दा अरू केही पनि छैन।
केही पनि छैन,
वन बिरुवा स्याल भनेको अहिले खेतमा फाँटतिर छन् कि अहिले।
फाँटतिर छ अहिले अलिअलि। पहिला त स्याहारहरू पनि यो 2-3 वर्ष पहिला त हाई हाई र हुई र कराउँथ्यो, अहिले त्यो पनि कराउन छोडिसक्यो। अब त्यही भएर अब हाम्रो ऊ चाहिँ आरै नभएर यो अट्याक गरेको हो कि भन्ने एउटा ऊ गरेर अब हामीले नि यो योजना अब जस्तो पढ्दै गयो त्यो योजना बनाउँदै जाने हो कि रे, बनाउँदै गएका छौँ र सफल हुन सकेका छैन। बाघ पारियो, अब सफल हुन्छ कि भन्यो, खोर थापेर ऊ गरेर अब त्योमा पनि सफल भइएन, फेरि मान्छे खान छोड्दैन।
जतिवटा बाघ परेको छ तर मान्छे खाने चितुवा चाहिँ परेको छैन अहिलेसम्म भन्न मिल्छ होइन?
हजुर, अहिलेसम्म एकदम।
एकदम, किनकि हामीले जति चितुवा पार्यौँ, चितुवा पारेपछि पनि मान्छेलाई आक्रमण गरेर होइन बच्चाहरू खाएको कारणले हामी त्यसमा विश्वस्त चाहिँ छैनौँ कि नरभंशी चितुवा अझै पनि हामीले नियन्त्रणमा लिन सकेका छैनौँ भन्ने चाहिँ अहिले हामीलाई विश्वास छ। त्यस कारणले हामीले यो नरभंशी चितुवालाई कसरी सक्छौँ यसलाई जिउँदै नियन्त्रणमा लिने, नभए पनि भनौँ न यसलाई मारेर भए पनि हामीले यो 2 नम्बरका वडावासी जनताहरूलाई अथवा भानु नगरपालिकाका जनताहरूलाई त्रास मुक्त बनाउन प्रयत्न जारी छ
अहिलेसम्म चाहिँ भानु 2 मा सबभन्दा बढी हो घटना भएको चाहिँ होइन।
एकदम।
तपाईँ यहाँको नेतृत्व गरिरहेको कारणले गर्दा पनि के छ भानु 2मा मात्रै ताक्नुको कारण चाहिँ के?
हजुर,
भानु 2 बढी मात्रामा जङ्गल क्षेत्र भएर हो अथवा हामी आफै असुरक्षित भएर हो अथवा हाम्रो अब जनचेतनाको कमी भएर पनि हो कि त्यस विषयमा?
होइन, यो एउटा यस्तो हो, जनचेतना पनि वन कार्यालय अथवा नगरपालिका सबैबाट जनचेतना पनि फैलाउने कार्यक्रम त भएको छ। अनि केही कमी कमजोरी हामीहरूमा पनि भयो होला, जनताहरू पनि भयो होला।
तर यो बाघको वासस्थान एकदम उपयुक्त ठाउँ भनेको भानु 1, 2 र 3। 2बाट 1मा जान पनि मिल्ने, अनि 2बाट 3मा जान पनि मिल्ने, अनि अलिकति पहाडिलो ठाउँ होइन, अनि मानव बस्तीहरू तल्लो भेगमा बसेको, त्यस कारणले अब चितुवा अनि ऊ चाहिँ सुरक्षित किसिमले अब जस्तो अब जाडो लाग्न थाल्यो अनि अलिकति डाँडो भेगमा पहाडिलो ठाउँमा दिनभरि बस्ने, अनि बेलुकी भएपछि ऊ चाहिँ मानव बस्तीमा झर्ने। किन भन्दाखेरि अब जङ्गलमा वन्यजन्तु अब जस्तो चितुवाको आहाराहरू जस्तो खरायो, चौडाहरू, वनकुखुराहरू, यो मृगहरू, उसलाई चाहिने आहाराहरू पर्याप्त मात्रामा नभएर ऊ मानव बस्तीमा झरे जस्तो हामीलाई लाग्छ।
त्यहाँबाट तल
दर्शकबिन, भानु नगरपालिका वार्ड नम्बर 2 को यो जङ्गलको बीच जहाँ मैले तपाईँलाई प्रस्तुत गरिरहेको छु र हामीले अथवा मैले प्रस्तुत गरेको भिडियोमा तपाईँले कमेन्ट गर्नुभएको थियो कि भानुमा बाघको यो बिगबिगी आउनुमा स्थानीय प्रशासन र जनप्रतिनिधिहरूलाई पनि तपाईँले दोष दिनुभएको थियो।
यहाँ परेको बाख्रा देखिएको बाख्रा देखेपछि त्यहाँबाट बाख्रालाई टार्गेट गर्दै त्यहाँ माथिबाट आयो भने यहाँ आएर बाघले जब चितुवाले हरकत गर्छ त्यसपछि त्यहाँ माथिबाट फायरिङ गर्ने, किनकि त्यहाँको सरकारले बाघ मार्नको लागि, चितुवा मार्नको लागि स्वीकृति दिएको।
भन्दै हुनुहुन्थ्यो कि रुखमा बसेर हेर, बाघलाई कुरेर मार। ती कमेन्ट गर्ने साथीहरूलाई भन्न चाहन्छु र देखाउन पनि चाहन्छु। र यति बेला बाघलाई मार्नका लागि रुखमा पनि त्यहाँ एपिएफ बसिरहेको छ अथवा प्रहरीले त्यहाँबाट निगरानी गरिरहेको छ र नजिकै बाँसको झ्याङमा बाख्रा राखिएको छ। हामी सबैले सोचेअनुसार तपाईँ सबैले दिएको कमेन्ट ठ्याक्कै मिलेको छ। कतै ढुकेर बाख्रा राखेर ढुकेर बसिरहेका छन् जमिनमा भने कहीँबाट प्रहरीले रुखबाट पनि त्यस बाघको निगरानी गरिरहेका छन्। तर पनि भानुमा बाघको आक्रमण रोकिएको छैन। हैरानीमा छन् जनता, त्रासमा छन् जनता। यसरी भनौँ, साँझ परे पछाडि ढोका थुनेर चुकुल लाएर बस्नुपर्ने अवस्था छ र भानुमा छिरे पछाडि साँझ पर्ने बित्तिकै भानु नगरपालिका सुनसान हुन्छ, किनकि कति बेला चितुवाले कहाँबाट आक्रमण गर्छ कसैलाई थाहा हुँदैन।
हामी त्यहाँ बनाउँदै जाँदा यता त्यहाँ दाइ हुनुहुन्छ भनेर सोधेको थियौँ त्यसले, एउटा महिलाले। त्यहाँ जाँदा उनीहरू घाँस काट्ने छोडेर त्यहाँबाट आएछ। त्योबाट तल झरेपछि यहाँबाट आएर यताको जङ्गलमा लाग्ने।
चितुवाले पनि तनाउको भानुमा अन्त बाहिर अन्त कहीँ खायो भने
उ गर्ने मेटो यो बाटो आएपछि यता के उताबाटको खोल्सो तर्न पर्छ, नै त यही हो जाने बाटो।
ए बाघ हिँड्ने बाटो
हजुर एकदम त्यो त हो, यो घारी घारी त हिँड्दैन सर, हिँड्ने त यही नै हो, लुक्ने यस्तो घारीमा हो।
दिएर बडो सामान उठाउनु उठाउनु। ओहो यो घारी
बाबा, यहाँ त मान्छे त्यहीँ हराउँदो रहेछ आफै। बाघ कहाँ
अब यहाँ पहिला खेतीपाती हुन्थ्यो, धान मकै मासहरू हुन्थ्यो होइन। अहिले मान्छे अब वैदेशिक रोजगारको सिलसिलामा विदेश जान थाले।
यहाँ लागेको छ अरे भट्टामास तै
यति छ, त्यहाँभन्दा अगाडि छैन। यहाँ पनि अब सायद यो गुरुङको होला।
अब यहाँ त क्रस गरेर उताको जङ्गल लाग्छ सर, उताबाट आएर यही बाटो हो क्रस गरेर।
अनि हाम्रो भाइहरू कहाँ बस्नुभएको छ?
यहाँ
अब बाख्रा चाहिँ यहाँ बाँधेछ।
हजुर, बाख्रा
ए बासाको यो बासा झ्याङ तल
होइन,
हजुर
आएर बस्नु सक्छ उहाँहरू यो होइन?
होइन, त्यो हिँड्ने बाटो बाटोमा राखेपछि उसले अट्याक
होइन, बाँस यो बाटो यो भयो नि त,
ए
गर्छ भनेर
हिँड्ने बाटो यो भयो, यताबाट क्रस हुन्छ भनेर पुरै गाडी छ।
यो रुखमा
अनि त्यस भएर यहाँ बाँधेछौँ। यतापट्टि पनि जङ्गल छ, यो सबै गाडी छ।
यहाँ त फेरि ठ्याक्कै कटेपछि अर्को बाटो लगाएर जङ्गल पुग्छ।
हजुर
कहाँ बस्नु भएको यसको लागि
यसको लागि चाहिँ हाम्रो यहाँ माथि राखेको छौँ टोली।
एउटा साथी
ए
अब अहिले चाहिँ उहाँहरू उभिएका छन्। अब त्यहाँ बसेपछि के अरे नि यसलाई ठ्याक्कै टार्गेट हुन्छ
देखिन्न त्यहाँ बसेपछि।
बसेको
उहाँले चाहिँ हामीले कसो देखिन्छ
यो बाख्रालाई मात्रै देखिन्छ होइन।
बाख्रा कराउँछ होला नि त होइन।
अब अहिले चाहिँ ऊ चाहिँ देखिने त्यहाँ क्याम्पलाइज भएर बसिरहेको छ हाम्रो टोली।
अब अँध्यारो रात छ, सबभन्दा समस्या यही छ कि
अनि फेरि तपाईँ अनि एट्याक गर्न आयो भने त्यो माथिबाट लाइट बालेर अनि हान्नु
बाख्रा घन्टीपछि आवाज हुन्छ नि, बाख्रा कराउने अब हुन्छ, त्यहाँबाट लाइट बालेपछि आँखामा पर्ने बित्तिकै आफूले हान्न पायो भने।
पहिला यसको हरकत देखिन्छ अनि यहाँ आइसकेपछि अनि बाख्राले चाहिँ पहिला बाघले उ गरेको खण्डमा हाम्रो त्यहाँबाट चाहिँ के अरे त्यो टोलीले चाहिँ माथिबाट चाहिँ फायरिङ गर्छ र यो
माथिबाट फायरिङ हुन्छ। हामीलाई बाघ मार्नको लागि, यो चितुवा मार्नको लागि स्वीकृत छ नि।
स्वीकृति छ, स्वीकृति भएर मात्र चाहिँ हामी यसरी।
एक बाघ 1 लाख भन्ने कुरो गर्नुभएको थियो मेयर साहबले, के छ यसको प्रावधानमा चाहिँ?
होइन, यस्तो हो।
यो
अब यसमा चाहिँ के भयो भने प्रशासन आफ्नो तरिकाबाट लागेको छ, जस्तो जनपद अनि सशस्त्र अनि यहाँ के भयो भने लोकल सिकारी होइन, जस्तो बाघको बारेमा जुन अनुभवी पुराना बुवाहरूले होइन, यो जुन अहिलेको अवस्थामा हाम्रा हात हतियारहरू, लाइसेन्स प्राप्त हात हतियारहरू नेपाल सरकारले होइन जुन आफ्नो इलाका प्रहरी कार्यालयमा बुझाउनु भन्ने जुन उद्घोष गरेपछि उहाँहरूको हातमा हतियार छैन। तैपनि गाउँलेहरूले के भन्नु भने हामी मार्न सक्दैनौँ, यो गर्न सक्दैनौँ भन्ने किसिम भएपछि ल त्यसो भए ठिक छ नि त, एक बाघ 1 लाख होइन सकिन्छ। तर हामीले के भन्यो भने जिल्ला प्रशासन कार्यालयबाट पनि यो नरभंशी चितुवालाई चाहिँ सक्नुहुन्छ जिउँदै, नसके पनि मृत मारेर भए पनि वन डिभिजन कार्यालयमा बुझाउनु भन्ने आदेश भएपछि नगरपालिकाले पनि एक बाघ 1 लाख भन्ने एउटा पुरस्कार है भनौँ न, पुरस्कार दिने किसिमबाट भन्नुभएको हो। यसलाई सम्भावना के छ त? सम्भावनालाई मात्रै अवलोकन गरेर मात्रै चलाऊँ भनेर जस्तो मानौँ जनतालाई वन घेर्न लगाएर भोलि झन्
असुरक्षा हो।
असुरक्षित भएर कुनै जनतालाई आक्रमण गर्यो भने त्यो त राम्रो भएन। त्यस कारणले हामीले बरु जनतालाई घरमै सुरक्षित बस, हामी त्यसलाई ठाउँ ठाउँमा त्यसको आगमन हुने ठाउँमा अथवा त्यसको आवात जावत हुने ठाउँमा गौडो कुर्न लाएर हामी त्यसलाई सक्छौँ जिउँदै नियन्त्रण गर्ने ठाउँ पनि हामीले बाघको खोर बनाएको छौँ। सक्दैनौँ त्यसलाई मुठभेड पऱ्यो भने त्यसलाई गोली ठोक्ने र मार्ने भनेर पनि हामी जनपद र सशस्त्रहरू होइन सुटरहरूको साथमा हामी लागिरहेका छौँ। अब म बिहान 7 बजे आयो, अनि एक फेर खाना खान घर गएँ, आएर वडाको काम पनि गरियो।
कहाँ
त्यसपछि उहाँहरूसित होइन
अहिलेसम्म रातिको 9 भइसक्यो, तपाईँ सँगसँगै हुनुहुन्छ।
एकदम उहाँहरूसँग होइन सहकार्य गरेर कहीँ फेरि त्यो चितुवाको ठाउँमा हाम्रा जनताहरू पर्न सक्छन् कि होइन भनेर लागिरहेको छ।
पहिला पहिला हामीले सिसी क्यामेरा राखेको थियौँ, अहिले के छ वन जङ्गलमा सिसी क्यामेरा?
होइन, अहिले चाहिँ सिसी क्यामेरा चाहिँ राखेका छैनौँ। पहिला हामीले ट्र्याप राखेको, अहिले पनि कुनै ठाउँमा ट्र्याप पनि छ होइन, फुट ट्र्याप राखेका छौँ, जहाँ पासो जस्तो त्यो चितुवा हिँड्ने ठाउँमा खुट्टामा बल्झिने त्यो पनि हामीले राखेका छौँ। जुन त्यो ठाउँमा अहिले हामी छैनौँ, हामी चाहिँ अहिले हिजो तत्कालीन घटना घटेको ठाउँमा छौँ। प्रायः जसो मानवको मासु खाने नरभंशी चितुवा 2-3 दिनसम्म त्यसको आसपासमा नै हिँड्छ भन्ने कुराहरूलाई हामीले भनौँ न पुराना बुढापाकाहरूले भनेको भएर हामीले अहिले त्यसलाई नै फोकस त्यही ठाउँमा एक फेर आउँछ कि त्यो बाँकी रहेको मासु खानालाई आउँछ कि भन्ने किसिमले हामीले त्यसलाई नै जोडतोडका साथ हामी त्यसमा लागेका छौँ। त्रास त त्रासै छ होइन, तर त्यति हामीले जति अहिले जुन यो बाहिर मिडियामा यताउति जस्तो सोचेको छ नि त्यतिको चाहिँ होइन। र एउटा कुरो चाहिँ के छ भने जङ्गली जनावर चितुवा र एउटा चाहिँ के हो गर्नु पर्यो भने यो बाघ विशेषज्ञलाई ल्याएर यो चितुवा जस्तो रेबिज लागेर यसलाई रेबिजले यसको होइन पागलपन भएर पो भए हो कि त्यो पनि हामीले ध्यान दिनु पर्यो।
मानसिक
त्यो भनेको चाहिँ स्थानीय स्तरमा हुँदैन, त्यसलाई चाहिँ केन्द्रीय स्तरबाट यो चितुवाका विज्ञहरू, बाघ विज्ञहरूलाई ल्याएर होइन यो के कारणले यसरी यो चितुवाले मानव बस्तीमा आएर मानवलाई विनाश गरेको छ भन्ने किसिमको चाहिँ एउटा अवलोकन गर्नको लागि होइन केन्द्रदेखि नै एउटा सरकारले बाघ विशेषज्ञहरूलाई पठाउनुपर्छ।
हजुरको यो एरियाबाट आउने यो नै भएको।
हाम्रो साथी कहाँ बस्नुभएको?
हाम्रो साथीहरू चाहिँ यहाँ माथि हजुर यहाँनिर आएको छौँ।
घरमा?
यो स्कुलको एक क्याम्पस हो।
यो क्याम्पस है
हजुर,
राति क्रस पऱ्यो उतापट्टि होइन?
राति भनेर त्यही हजुर क्रस भयो भन्ने चाहिँ सुन्यो, तर हामीले गएर चाहिँ उ गरियो भेटेन।
बाघ क्रस भएको।
त्यसपछि हामीले 4 ठाउँमा राखेको थियौँ, त्यो क्रस भएको भए थिएन यता आउँथ्यो। अब नभए यहाँ, नभए उता पारी, उता पारी त्यो 3-4 ठाउँमा छ, पर्थ्यो होला, अब परेन। आज पनि राख्यो।
तपाईँहरू कहिलेदेखि यसरी गस्तीमा चाहिँ कहिलेदेखि हुनुहुन्छ?
गस्तीमा त हामी 10-15 दिन जति भयो यसरी हिँड्न थालेको।
दर्शकबिन, भानु नगरपालिकामा पछिल्लो समय बाघको बिगबिगी छ अथवा नरभक्षी चितुवाको बिगबिगी छ।
विगत 2 वर्षको समयलाई हेर्ने हो भने 6 जनाले ज्यान गुमाइसकेका छन् र पछिल्लो समय तिहारको दिन अथवा भनौँ तिहारको गोरु तिहारको दिनमा एकजना 7 वर्षीय ऋतिक रोगका बालकले ज्यान गुमाए चितुवाको आक्रमणबाट। त्यो ठाउँ पनि मैले तपाईँलाई देखाइसकेको छु। यहाँ बाघ मार्ने योजना भइरहेको छ, तर पनि बाघ देखेका पनि छैनन्, आएको पनि छैन। तर बाघको डर र त्रास भने मनबाट अहिलेसम्म पनि भानु नगरपालिकाका वासीहरूलाई अथवा भनौँ भानु नगरभित्रको पनि 1, 2, 3 र 4 नम्बर वडालाई अझ पनि सताइरहेको छ। हामीसँग यति बेला म वडा नम्बर 2 मा रहेको छु र वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन बहादुर केसीसँग आज म अहिले कुराकानी गर्दैछु कि बाघलाई यसरी नियन्त्रण गर्न खोज्दा खोज्दै पनि किन वडा र सिङ्गो नगरपालिका असफल भइरहेको छ।
भानु नगरपालिका 1, 2, 3, 4 नम्बर वडामा 6 जना बालबालिका र 4 जना बालबालिका, 6 जना बालबालिकाको मृत्यु भइसकेको छ र 4 जना बालबालिकाहरू घाइते भइसकेको अवस्था छ। अब हामीले चितुवालाई जिउँदै नियन्त्रणमा लिएर हामीलाई काम नलाग्ने, नेपाल सरकारलाई काम लाग्ने भनेर हामीले खोरमा जिउँदै बाघ पार्न सफल भएका छौँ र हामीले वन कार्यालयलाई बुझाएका छौँ। यो यथार्थ हो, यहाँहरूलाई पनि थाहा भएको कुरा हो। र अहिले नरभक्षी चितुवाले अति नै गरिसकेपछि कि उसलाई जिउँदो खोरमा पार्ने कि उसलाई गोली ठोकेरै मार्ने भन्ने किसिमको एउटा जिल्ला प्रशासन कार्यालयबाट पनि हामीलाई आदेश आइसकेको र जनताको आवाज पनि जनताको ज्यान भन्दा ठुलो चितुवा होइन भन्ने किसिमको जुन कुरा उठेपछि हामीले देखिसक्नुभयो होला, हामीले हर तबकामा काहीँ रुखमा बसेर, काहीँ जमिनमा बसेर, काहीँ भवनमा बसेर विभिन्न प्रकारबाट हामीले यो नरभक्षी चितुवालाई नियन्त्रण गर्न खोजेका छौँ, तर हामी अझै पनि असफल भएका छौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ, अहिले करिब 9-10 बजिसकेको अवस्था छ। यहाँ हाम्रा सशस्त्र प्रहरी बल, जनपद साथीहरू, स्थानीय जनताहरू र हामी जनप्रतिनिधिहरू, साँच्चै भन्ने हो भने हामी जनप्रतिनिधि जनताले उहाँहरूको धन जनको उहाँहरूले गर्नुपर्ने कुराहरू हामीलाई जिम्मेवारी दिइसकेपछि साँच्चै भने म एउटा अभिभावकको नाताले अहिले म सशस्त्र प्रहरी जनपदका साथीहरूसँग बसेर जनतालाई निर्धक्क घरमा बरु बस्न लगाएर म आफै पनि यो नरभक्षी चितुवालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने किसिमकोमा लागि परेको छु। तर हामी सफल भएका छैनौँ। तर मलाई विश्वास छ हामी निरन्तरता यसलाई जिउँदो या मृत अवस्थामा हामीले यसलाई पक्रिन हामी सफल नभइन्जेलसम्म हामी भानु नगरपालिकाका जनतालाई को धन, यो जनधनको क्षति हुनबाट मुक्त गर्न हामी निरन्तरता लागिरहन्छौँ।
तपाईँहरू योभन्दा अगाडि पनि त्यत्रा बालबालिकाहरू सबसे धेरै बच्चाहरूलाई हानेको पनि यही 2 नम्बर वडा छ। अगाडि यसरी पहल गर्नु भएन तपाईँहरू?
होइन, हामी यसमा निरन्तरता लागेको हो। पहिला हामीले यो वनसँग सहकार्य गरेर यो डाटिङ टोली पनि लिएर आएर बाघका विशेषज्ञहरूलाई पनि ल्याएर बाघको जुन एउटा चहल पहल कुन दिशाबाट आज कुन दिशातिर गएको छ भन्ने किसिमका पनि गरेको हो। अनि पछि केही समय हामीले जिउँदै एउटा मृत अवस्थामा बाघ फेला पारियो, दुईवटा बाघ फेला पारेका थियौँ मृत अवस्थामा। अनि एउटा असोज 15 गते जिउँदै फेला हामीले खोरमा पार्न सफल भयौँ। र अस्ति भर्खर पनि टिकाकै यो भाइ टिकाको अघिल्लो दिन गोरु तिहारको दिनमा पार्न सफल भएपछि हामीलाई केही एउटा हौसला थियो अथवा हामीलाई भनौँ न जनताहरूलाई एउटा त्रसितबाट, जनताहरू त्रसितबाट मुक्त भएको हामीलाई अनुभव थियो। तर त्यो बाघलाई जिउँदै नियन्त्रण गरेको केही समय केही घन्टापछि नै फेरि एउटा 2 नम्बर वडामा एउटा ऋतिक रोगका बालकलाई मार्यो र उसले त्यो बालकको मासु पनि खायो।
त्यसपछि यहाँका जनताहरूमा र हामीलाई पनि अझै धेरै त्रासित तुलाएको छ।
जसरी यो मिडियामा आइरहेछ पछिल्लो समय चाहिँ यो नरभक्षी चितुवा जुन यो मान्छेलाई बालबालिकाहरू खाने चितुवा चाहिँ खोरमा पर्यो भनेर जुन तरिकाले यो बाहिर प्रचार भइरहेछ नि, यहाँका जनताहरू त्यो सुनेर त उनीहरू निर्धक्क तरिकाले बाहिर निस्केर हिँड्लान्, बच्चा बच्चाले लिएर हिँड्लान्, कि त्यस्तो हो? त्यो चितुवा समातिएको हो?
होइन, त्यो चाहिँ हामीले के भनेको थियौँ भने त्यो चितुवा हामीले जिउँदै समात्न सफल भए तापनि हामीले जनतालाई के भनेका थियौँ भने यो चितुवा समाएको भरमा तपाईँहरू आश्वासन नहुनुहोस् होइन, यस्तो यो जङ्गलमा चितुवा धेरै छन्, नरभक्षी चितुवा नै परेको भन्ने कुनै ग्यारेन्टी छैन। तपाईँहरूले आफ्ना बालबालिकालाई बिहान र बेलुकी बेलुकी करिब 5 बजेदेखि 7 बजेसम्म संरक्षण दिनुहोस्। अनि बिहान को यो भुकभुके जस्तो उज्यालोको टाइममा पनि आफ्ना बालबच्चाहरूलाई सुरक्षा राख्नुहोस्, तर निर्धक्क नहुनुहोस्। यो नरभक्षी चितुवा नै परेको हो भन्ने किसिमकोमा चाहिँ भ्रम नहोस् भनेर हामीले जनचेतनाका कार्यक्रमहरू पनि हामीले भनौँ न मिडियाबाट र प्रचार प्रसार हामीले गरेका थियौँ होइन। जे होस् जनताहरू चाहिँ अब केही मात्रामा ढुक्क चाहिँ हुनुहुन्थ्यो।
जस्तो यो बाघ पनि यो चितुवा पनि कुन चाहिँ चितुवा होला, केही अनुमान छ? त्यो चितुवा चाहिँ यो जुन बच्चा हिँडिरहेको छ नि, यो भाले कि पोथी भन्ने चिज चाहिँ अहिलेसम्म हामीले कुन चाहिँ होला भन्ने चाहिँ त्यहाँसम्म पुगेछौँ कि छैनौँ?
यहाँ सर्वसाधारण एउटा नागरिकहरूले चाहिँ यो बघिनी भन्ने कुरो गर्नुभएको छ होइन, तर त्यो होइन। हामी त के चाहन्छौँ भने नेपाल सरकारसँग के अनुरोध गर्न चाहन्छौँ भने यो कस्तो किसिमको बाघ हो होइन, बाघ विशेषज्ञहरूलाई ल्याएर यो नरभक्षी चितुवा कस्तो खालको हो त्यसलाई पहिचान गर्नलाई यहाँका सर्वसाधारण जनप्रतिनिधि सशस्त्र जनपदले पत्ता लगाउन सक्दैन। यो त विशेष गरेर वन विभागका जुन बाघ सम्बन्धी चितुवा सम्बन्धी अध्ययन गर्ने उहाँ विज्ञहरूलाई ल्याए मात्रै थाहा हुन्छ। यहाँका सर्वसाधारणले भन्छ यो चितुवा यो बच्चा खाने चाहिँ बाघ ढाडे बाघ होइन, यो चाहिँ बघिनी हो भन्ने एउटा अनुमान मात्रै हो। त्यसको लागि पत्ता लगाउनलाई चाहिँ बाघ विशेषज्ञ नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
दर्शकबिन, एकजना जननिर्वाचित वडा अध्यक्ष यसरी रातिको 10, 10:30, 11 बजेसम्म जङ्गलमा कुदिरहनुहुन्छ। उहाँमाथि एउटा दायित्व छ कि यहाँका जनताको सेवा गर्ने र यहाँको जनतालाई सुरक्षित बनाउने उहाँको दायित्व हो। त्यसअनुसार उहाँ खटिरहनु भएको छ। यस्तै जनप्रतिनिधि प्रत्येक वडामा प्रत्येक ठाउँमा भइदिए पक्कै पनि जनताले राहतको महसुस गर्ने थिए होलान्।
यहाँको मान्छे बाहिर बसेका मान्छे जम्मै भित्र गयो।
अग्लो दिनमा मान्छे उता खायो, यता चाहिँ भोलिपल्ट यता
9 बजी, भोलिपल्ट 9 बजी राति यहीँबाट करस भयो र अब पहिला बच्चा गयो अरे दुईवटा, पछि त माउनै आयो अरे।
ए बच्चा माउ सँगसँगै
त्यही भएर यो हामीले चाहिँ शङ्का गरेको। र पहिला त्यो घाइते भएको ठाउँमा पनि त्यो पाइला हेर्दा दुई, एउटा सानो पाइला, माउको ठुलो पाइला हुनाले बच्चा लिएर हिँडेको हो र पोथी हो भन्ने चाहिँ त्यहाँबाट अनुमान चाहिँ हामीले गरेको हो क्या सर।
जुन बच्चा छ भने त त्यो बच्चाले पनि त मान्छे हान्न सिक्यो त।
मान्छे नै हान्नु पर्छ, सिक्यो नि त्यसले पनि त हो त।
एकदम एकदम एकदम। त्यो त अब फेरि एकपल्ट हामीले 5वटा बच्चा समाएर यहीँ ल्याएर छोडिदिएका छौँ सर। लोरा वनकारले बुझाएको, पछि फिर्ता गर्ने भनेर यहीँ ल्याएर बुझाउँदा अहिले त्यसैको कारणबाट पनि मान्छेको नजिक नजिक बसेर त त्यही हो कि भन्ने यहाँको स्थानीयले चाहिँ त्यो शङ्का नै गर्न थाले।
ए तपाईँहरूले पहिला 5वटा बच्चा चाहिँ ल्याएर जङ्गलमा छोड्नु भएको?
है, लोर बुझाइयो यहाँबाट समाएर वनकारले यहीँ ल्याएर छोडिदिने भने सिडिओ साहबको आदेश भएर फेरि यहीँ ल्याएर छोडियो।
ए हजुर।
हामीले प्रस्तुत गऱ्यौँ भिडियो भानु 2बाट यो रातको समयमा राति कसरी यहाँ बाघ मार्ने योजना बनिरहेको छ भन्नेको स्टोरी आज हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। तपाईँहरूले भन्नुहुन्थ्यो कि स्थानीय प्रशासनले केही गरेन अथवा सरकारले केही पनि गरेन। हामीले तपाईँलाई देखायौँ त सरकारले गर्नसम्म गरेको छ। स्थानीय सरकारले पनि यहाँ आफ्नो पहुँचले भ्याएसम्म उसले आफ्नो काम कारबाहीलाई अगाडि बढाइरहेको छ, तर पनि चितुवा मरेको छैन। तपाईँले यतापट्टि साइडमा देखिरहनु भएको यो चितुवा खोरमा परिरहेको छ, तर भन्नेले भनेका छन् कि यो चितुवा नरभक्षी हो, तर होइन रहेछ। जुन दिन यो चितुवा खोरमा पर्यो त्यही दिन बेलुका यहाँ 7 वर्षीय ऋतिक रोक्कामाथि अर्को चितुवाले आक्रमण गर्यो र मासु खायो, ज्यान लियो। चितुवा परे पनि नपरे पनि भानुमा कतिवटा चितुवा छन् र कुन चाहिँ चितुवा नरभक्षी हो भन्ने कुरा आजसम्म पनि ग्यारेन्टी भएको छैन, कसैले देखेको छैन। त्यसकारण चितुवा परो भन्दैमा अब भानुवासी खुसी भएर गदगद भएर नाच्नुपर्ने अवस्था छैन, किनकि भानुको जङ्गलमा कतिवटा चितुवा छन्, कुन चितुवाले मान्छे खान्छ, कुन चितुवाले बाख्रा खान्छ अथवा कुन चितुवा गाउँमा पस्दैन, यो कुरा कसैले पनि बुझेका छैनन्। अब भानु नगरपालिकाले सर्वप्रथम चितुवा कुन प्रकारको हो, कस्तो चितुवा हो, यसको बारेमा बाघ विशेषज्ञलाई बोलाएर अनुसन्धान गर्न जरुरी छ। तपाईँ हामीले सोचे जस्तो भने जस्तो यहाँको प्रकृति, यहाँको जङ्गल छैन र स्थानीय प्रशासनले गरेको यो काम आज हामीले रात्रिकालीन अवस्थामा तपाईँलाई देखायौँ। यस काम र यस काम कारबाही र यस प्रक्रियाबारे तपाईँको गुनासो छ अथवा कुनै तपाईँसँग बाघ मार्ने योजना छ भने पनि तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। र भानु नगरपालिकाका मेयर साहबले भन्नुभएको छ एक बाघ 1 लाख। त्यसकारण तपाईँको प्रयासले भानु नगरपालिकामा चितुवा अथवा बाघ मऱ्यो भने तपाईँले 1 लाख रुपियाँ पाउनुहुनेछ। आजको कार्यक्रम भानु 2बाट यो मध्यराती 11 बजेबाट सकिन्छ। हामी फेरि अर्को कार्यक्रम लिएर भानु नगरपालिकाकै बाघको फलोअपमा हामी फेरि आउनेछौँ। नमस्कार।